कहिलेकाहीँ हुन्छ क्या लक्क गरेर मिस्टेक।
भएछ होइन,
मेरो याद आउँदा कहाँनिर कहाँनिर मन छुन्छ, मेरो याद आउँदा कहाँनिर मन छुन्छ त्यही लाग्छ मलाई।
त्यहाँनिर छुन्छ।
त्यो चाहिँ तपाईँको समस्या गयो भाटमा, मलाई एक्लै कति समस्या भयो, गाह्रो भएन?
ए के समस्या भयो? चौतारीमा बसेका छौ, हावा चलिरहेछ,
दुनियाँ मान्छे आएर जिस्काइरहेछन् मलाई एक्लै, केही समस्या
पानीपुरी मनपर्छ नि तिमीलाई धेरै होइन?
पर्छ, तर आज मन पर्दैन मलाई,
किन?
तपाईँसँग खानु नि छैन मलाई।
मेरै पैसा बच्ने भयो त
कसले सम्झ्यो र?
भन्यो। प्युठानबाट भेलु बाजेले धेरै सम्झ्यो।
देशको प्रधानमन्त्री के अरे, कस्तो दिमागमा एकछिन नै मलाई थाहा छ छैन त है।
ल सोचेर भन्ने समय दिएँ मैले।
के अरे छ्या कस्तो मुखमा नभन् भने पनि नपाउने।
अनि फेरि तपाईँलाई बिहे गर्न पाउने कि नपाउने अधिकार छ कि छैन साली भनेर?
मैले त सिधै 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 डाइरेक्ट मैले साली कोही फुपूको छोरालाई कोहीलाई पनि मैले भेना आजसम्म भने होइन, सबैलाई दाइ भनिदिन्छु, मैले दाइ भाइ भनिदिन्छु।
तपाईँको संस्कारमै छैन कि छ भएर अहिले परिवर्तन गर्नुभयो कि?
भयो होला होला पनि, तर ममा छैन त्यो संस्कार।
ला यति बेला मामाको छोराले हेर्दै हुनुहुन्छ भने के गर्ने नि फेरि?
हेरिराख्नु भयो होला मामाको भन्दा फुपूको छोराहरूले।
ए फुपू, सरी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म कैलाश घरती मगर। यति बेला यो चौतारीमा बसिरहेका छौँ। रातो कुर्ता लगाउनुभएका ब्युटिफुल अनि राती टिका लगाएकी एकजना ब्युटीसँग कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानी अन्तिमसम्म हेर्नुहोला र यो कुराकानीसँगै कलाकारिता क्षेत्र अनि कला क्षेत्रका विभिन्न विधाहरूमा हामी कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। कसैलाई मन पर्ला, कसैलाई मन नपर्न पनि सक्छ र हामी जति सक्छौँ मन पराउने कोसिस चाहिँ गर्ने प्रयास छौँ। र पहिलोचोटि हाम्रो भेट भएको छ, दुवैजनाको भेट भएको छ, केही नमिला नमिला जस्तो पनि हुनसक्छ होइन। अब हामी कुराकानीतिर लाग्छौँ। नमस्ते, स्वागत छ बहिनी तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद।
अनि परिचय चाहिँ मैले खासै खुलाएन होइन, हाम्रो पहिलोचोटि पनि भेट भएको छ।
हजुर
तपाईँको परिचय चाहिँ आफ्नै मुखारबिन्दुबाट।
हजुर सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ खुशी परियार, मेरो घर चाहिँ रोल्पा नगरपालिका 6 दारबोटमा हो। हाल चाहिँ अहिले म घोराइमै बसिरहेको छु।
रोल्पा नगरपालिका दारबोट भनेपछि छिमेकी, ठ्याक्कै भनेपछि रोल्पाली अलि हाम्रो नजिक रोल्पाली आउँछ कि है?
हजुर हजुर छिमेकी
हामी रोल्पाली भाषामै गरौँ कि कुराकानी चाहिँ
हुन्छ, जस्तो भाषामा भए पनि चल्छ।
चल्छ? खाम भाषा आउँछ?
नै खाम भाषा त आउँदैन मलाई। खामको त मैले गाली गरे के हो, माया गरे के हो, मलाई केही थाहा छैन खामको त।
आउँदैन है।
गाली गरे पनि thank you भन्ने खालको मान्छे हो म।
त्यसो म अलिकति हो, मैले त्यसो केही खाम भाषामा केही गाली गरौँ अथवा केही चाहिँ
खै के भन्नुहुन्छ मलाई फेरि आउँदैन क्या र भन्नु।
ए मलाई पनि त्यति आउँदै आउँदैन, मलाई पनि त्यति खाम चाहिँ आउँदैन है। खाम चाहिँ तपाईँको
मलाई प्रपोज गरे त आउँछ नि फेरि, थाहा छ नि फेरि मलाई।
अब हामी नजिकै परेछ कि वरिपरि परेछ होइन। ठिक छ। अनि तपाईँलाई चाहिँ धेरैले रुचाउनु भएको छ, मन पराउनु भएको छ है, कलाकारिता क्षेत्रमा चाहिँ आउनु भएको छ।
हजुर
खास के के गर्नुहुन्छ तपाईँ कलाकारिता क्षेत्रमा? तपाईँको विधा के हो खासमा चाहिँ? कुन क्षेत्रमा तपाईँ?
यस्तो
गायन क्षेत्रमा, डान्स क्षेत्रमा, एक्टिङ, अभिनय?
मेरो चाहिँ त्यस्तो गायनमा चाहिँ त्यस्तो छैन भनौँ, मेरो चाहिँ एक्टिङ र डान्स।
एक्टिङ अनि डान्स है।
डान्स हजुर।
अनि हामी त अब रोल्पाली पर्यो कुराकानी गरिरहेको छौँ, के गरौँ होला?
हजुर
टिका लाउनु भएको छ आज चाहिँ बुद्ध जयन्ती।
के गरौँ होला, बुद्ध जयन्ती नै, कृष्ण जन्माष्टमी।
ए ओ कृष्ण जन्माष्टमी, माफ गर्नु होला है दर्शकहरू।
कृष्ण जन्माष्टमी
आज व्रत बस्नु भएको छ होइन?
कहिलेकाहीँ हुन्छ क्या लक्क गरेर मिस्टेक।
व्रत बस्नु भएछ होइन। व्रतमा खास के कसलाई माग्ने भन्ने अथवा उसको दीर्घ आयुको लागि प्रार्थना हो कि आफूले चाहेको चिज चाहिँ माग्ने हो?
हजुर अब यस्तो हुन्छ, ठ्याक्कै यही मात्र माग्नुपर्छ भन्ने पनि छैन, आफ्नो खुसी पनि हो योमा चाहिँ, अनि आफ्नो सुस्वास्थ्यको पनि राम्रो होस्, अनि फ्यामिलीलाई पनि राम्रो होस्, लाइफ पनि राम्रो हुँदै जाओस्, यस्तै हो नि त माग्ने, यस्तै हो।
केटी मान्छेहरूले प्रायः चाहिँ केटाहरूको लागि चाहिँ माग्छन् रे होइन, दीर्घ स्वास्थ्यको लागि।
माग्छन् होला, नमाग्ने भन्ने पनि होइन, माग्छन् होला।
तपाईँले माग्नुभयो?
मैले त मागेन,
के माग्नुभयो त आज? खास गरी खुलाउनु मिल्छ मिल्दैन?
त्यस्तो खुलाउनु त मिल्दैन होला, भगवान्सँग मागेको कुरा नि के भनिरहने हो कि। हजुर
तपाईँ कसैको प्रतीक्षामा हुनुहुन्छ, त्यो मान्छे तपाईँले चाहेको रुचाएको मान्छे ढिलो आयो, तपाईँलाई भेट्न बोलाएको समयमा आएन भने कसरी एक्टिङ गर्नुहुन्छ? मतिर फर्केर गर्नुहुन्छ कि क्यामेरातिर फर्केर गर्नुहुन्छ?
जतातिर गरे नि गर्ने त्यो प्रतिक्रिया चाहिँ तपाईँले दिनु पऱ्यो, एक्लै चाहिँ हुन्न।
ल ठिक छ, त्यसो भए म चाहिँ गर्न तयार भएँ हामी है।
टाइम कति भयो थाहा छ तपाईँलाई?
12:30,
कति बजेको लागि बोलाएको?
11 बजे
आउनुभयो कति बजे?
टायर पङ्चर भयो गाडीको।
सबै बाहना हो, बाहना नगर्नु धेरै। कति वेट गरेँ थाहा छ एक्लै मलाई? एक्लै बसेर वेट गर्नु,
आखिर त आएँ त म त,
आए पनि यति लेट।
भने मैले गाडीको टायर पङ्चर भएको छ, ग्यारेजमा लानु पर्यो, बनाउनु पर्यो। मैले समयमा मेसेज पनि त गरेको थिएँ नि।
के गरौँ दाइ, अलि आएन यो विषयवस्तुमा।
ठिकै छ, हामी यो थोरै त भयो होइन।
अनि बोलाउने चाहिँ एक टाइममा, आउने एक टाइममा। म एक्लै कुरेर बस्न मलाई गाह्रो हुन्न?
मैले मेरो समस्या बताएँ नि, मेसेज गरेको थिएँ।
तपाईँको समस्या गयो भाडमा, मलाई एक्लै कति समस्या भयो, गाह्रो भएन?
के समस्या भयो? चौतारीमा बसेका छौ, हावा चलिरहेछ,
दुनियाँ मान्छे आएर जिस्काइरहेछन् मलाई एक्लै, केही समस्या छैन तपाईँलाई? थाहा छैन केही?
जिस्काए त के भयो? जिस्काए त के भयो?
अझ के भयो यसको मतलब? जिस्काउन् जिस्काउन्
जिस्काउन् थोरै मात्र हेर्दामा के र, फुललाई त हेर्न पाएँ नि। म त्यसै भाग्यमानी छु।
भाग्यमानी
ल ठिक छ बाबा, ठिक छ। अब त केही कुराकानी गरौँ, नजिक जाउँ, चटपटे खाउँ। पानीपुरी मनपर्छ नि तिमीलाई धेरै होइन?
पर्छ, तर आज मन पर्दैन मलाई,
किन?
तपाईँसँग खानु नि छैन मलाई।
मेरै पैसा बच्ने भयो त। ल ठिक छ, हामी रमाइलो कुराकानी गरेका थियौँ दर्शकहरू। हामी थोरै अब हामी चाहिँ हाम्रो लजिक पनि मिल्ने, भाषा पनि मिल्ने भयो होइन? हो त नि है, दिनु पर्थ्यो त। ल
मेरो पैसा बस्ने भयो।
दर्शक पनि हामीले कुराकानी खुशी बहिनीसँग कुराकानी गरिरहेका छौँ। अनि हामी चाहिँ तपाईँले योभन्दा अगाडि पनि धेरै ठाउँमा रुचाइसक्नु भएको छ, उहाँको कला, डान्सिङ, एक्टिङहरू हेरिसक्नु भएको छ। हामी अझै थप रमाइलो कुराकानी गर्नेछौँ होइन। तपाईँ यति ब्युटी हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, रोल्पाबाट डाङ झर्नु भएको छ, के गर्नुहुन्छ डाङमा चाहिँ?
मैले चाहिँ दाङमा मैले मेन चाहिँ म पढिरहेको छु भनौँ न।
पढिराख्नु भएको छ, सोध्न मिल्छ मिल्दैन?
हजुर, कस्तो पढाइको बारेमा नै मिल्छ, त्यो त के प्रब्लम भइगयो र।
र कतिमा पढ्नुहुन्छ अहिले?
मैले 11मा।
11मा पढिराख्नु भएको छ। उमेर सोध्न मिल्छ मिल्दैन होला?
उमेर मिल्यो, पहिले नि भनिसकेको छु मैले, कतिचोटि भन्ने होला।
होइन, केटी मान्छेको उमेर, केटा मान्छेको स्यालेरी सोध्न मिल्दैन भन्छ नि, मैले तपाईँको उमेर ठ्याक्कै सोधिदिएँ ल।
ठ्याक्कै म चाहिँ अब 18 पुग्छु मङ्सिरमा, पुग्छु अब, पुगेको चाहिँ छैन, पुग्छु मङ्सिरमा।
18 वर्ष। ए अलिक गाह्रो हुँदो रहेछ त है, 20 वर्ष पुग्नुपर्छ होइन। यसरी कुराकानी गरेर अप्ठ्यारो त पर्दैन हामीलाई।
खै के गाह्रो पर्दैन, कुराकानी नै हो, अरू के हो र।
कतै तपाईँको मान्छेले हेर्दै हुनुहुन्छ भने फेरि चाहिँ ए यो मुलाले कुरा गरिरहेछ, गफमा चाहिँ चौतारीमा बसाइरहेछ, चौतारीमा गफ छाँटिरहेछ भने छ कोही त्यस्तो
त्यस्तो छैन, त्यस्तो को होला र, खै
छ भनेको जस्तो लाग्थ्यो हामीलाई चाहिँ। अलिक चाहिँ टुकेटरमा बसिरहेको रे भन्ने कुरा चाहिँ अलिक कसले हामी चाहिँ यसो थोरै कानमा चाहिँ भरिरहेको जस्तो लागेको थियो।
छैन होला, खै त्यो हुनसक्छ, भन्न सक्छन्, तर चाहिँ छैन,
हो, कसैको कसैको फेभरमा, कसैको मायाजालमा खुशी चाहिँ बसिरहेछ अरे भन्ने कुरा थियो, हो र?
होइन होला। त्यो कसैले त्यत्तिकै नि भन्न सक्छ नि त,
गफै हो त यो।
तपाईँ होला भनौँ।
अनि यति राम्री हुनुहुन्छ तपाईँ होइन, मोबाइल बोकिराख्नु भएको छ है, ए दुई दुई मेसेज आइरहेको जस्तो लागिरहेको छ नि मलाई त।
छैन हो आएको छैन।
केटाहरूको कतिको फोन आउँछ, कतिको मेसेज आउँछ तपाईँलाई?
मेसेज फेसबुकमा अलिअलि आउँछ, त्यस्तो नभनौँ, अलिअलि आउँछ, त्यत्तिकै आए पनि म बोल्दिनँ बोल्न चाहिँ। कोही कोही मतलब नचिनेकोलाई चाहिँ मैले एक्सेप्ट चाहिँ गर्दैन गर्नु त, चिनेकैबाट या वा साथी जस्तै साथीको रूपमा चाहिँ आउँछ।
एकजना साथीले खुब मेसेज गर्छ अरे तपाईँलाई चाहिँ, कुराकानी गर्छ।
एकजना साथीले, अनि तपाईँले कसरी थाहा भयो एकजना साथी?
साथीले भने कि मलाई चाहिँ हो, खुसीसँग हामी कुराकानी गर्छौँ, हाम्रो अलिअलि अलिअलि परेको छ पनि भन्छ त।
होइन होला, होइन होला, होइन होला त्यस्तो।
हो कि होइन भने के? यदि हो भने हो भन्ने हो, अरूले ट्राई गर्दैन होइन,
हजुर,
हो है?
कसले भन्यो भन्नु चाहिँ तपाईँलाई?
जसले गर्यो त्यसैले भन्छ कि। को हो भनौँ ल,
यो विषयलाई अलिक अगाडि नबढाउँ, नबढाउँ मलाई दाइ।
सोध्नु न। ल ठिक छ, रमाइलोको लागि कुराकानी हो। तपाईँलाई एकजना धेरै सम्झिनु भएको छ अरे क्या
कसले सम्झ्यो र?
भनिदिउँ? प्युठानबाट भेलु बाजेले धेरै सम्झ्यो
मैले नि भेलु बाजीलाई एकदमै मिस गरेको छु भनिदिनु न त।
हो र? भेलु बाजेले के गर्छौ त खुसी आउँछ भेलु बाजे। ल हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् त।
भेलु बाजीको लागि
ल खुसीको तर्फबाट ल भेलु बाजेलाई ल झथारो जाओस्। अथवा तपाईँले भेलु बाजेलाई के भन्नुहुन्छ?
पक्नुहोस् त गर्नुहुन्छ नि,
केटी देखे जस्तो भेलु बाजे त हुर्कै हो क्यारे फेरि होइन?
पक्नुहोस्। खै होला, मलाई थाहा छैन।
यो भनिरहँदाखेरि अहिले देशको राजनीतिक घटनाक्रममा कतिको अपडेट हुनुहुन्छ तपाईँ? 11मा पढिराख्नु भएको छ, रुचि सङ्गीत कलाकारिता क्षेत्रमा राख्नुहुन्छ।
हजुर,
देशको प्रधानमन्त्री को छ थाहा पाउनुहुन्छ?
देशको प्रधानमन्त्री के अरे, कस्तो दिमागमा एकछिन नै मलाई थाहा छ छैन त है।
ल सोचेर भन्ने समय दिएँ मैले।
के अरे छ्या, कस्तो मुखमा नाम भन्न आइरहेन कि।
यति कुरा चाहिँ थाहा पाउनु पर्यो।
थाहा पाउँछु। प्रचण्ड हुनुहुन्छ क्या, पुष्पकमल दाहाल।
यति लामो समय लाग्छ सोचेर भन्नलाई पनि।
नै सोच्न थाहा चाहिँ थियो मलाई, तर मुखमै नाम नआएको भनौँ न।
अनि
होइन, यो राख्दै नराख्नु, मेरो बेइज्जती गरिदिन्छ।
माफी भनिदिउ। होइन होइन, सबैलाई यो कुरा जानकारी पनि त हुँदैन, यसमा आफ्नो आफ्नो सेक्टरमा आफूले आफ्नो काम गर्नुपर्ने हुन्छ होइन।
होइन, हुन त हुन्छ, तर त्यही पनि नराख।
तपाईँ घरको कुन चाहिँ छोरी हो?
म चाहिँ जेठी।
जेठी छोरी।
हजुर,
अनि दाजुभाइ?
भाइ एउटा भाइ छ, बहिनीहरू दुईवटा।
एउटा भाइ, बुवा आमा। त्यसपछि भनेपछि बहिनीहरू भाइहरू के गर्नुहुन्छ?
भाइ बहिनी सबै पढ्छन्।
यसरी कुराकानी गफ गरिरहँदाखेरि बुवा आमाले खबरदारी गर्ने, भाइले खबरदारी गर्ने के छ?
कस्तो
मेरो दिदीसँग, मेरो बहिनीसँग, मेरो छोरीहरूसँग यसो गफ मचाउने तिमी मुलाहरू भन्नुहुन्छ कि कहिलेकाहीँ?
नै त्यस्तो छैन, त्यस्तो भन्नुभएको छैन, त्यही भएर मैले
त्यस्तो छैन है। अलिकति यो मैले तपाईँलाई केही कुरा गर्न मिल्छ मिल्दैन, जस्तै खुशी परियार भन्नुभयो होइन, अब हाम्रो ठाउँ हाम्रो परिवेशमा जाति विभेद त त्यति छैन है, हामीसँग छैन, हाम्रो यो अहिलेको यो पुस्तामा त्यो कुनै हालतमा पनि छैन।
हजुर
तर तपाईँ यसरी चाहिँ यो क्षेत्रमा लागिराख्नु भएको छ, हिँड्नु भएको छ अथवा गाउँबाट सहर छिर्नु भएको छ, जाति विभेदका कुराहरू कहिलेकाहीँ त्यस्तो भोग्नु भएको छ अथवा तपाईँलाई त्यो आरोपहरू आउँछ कि आउँदैन कहिलेकाहीँ?
त्यस्तो जातीय विभेद चाहिँ नभएको, अहिले त त्यस्तो छैन नि त, त्यही भएर नि होला मलाई चाहिँ त्यस्तो कहीँ पनि फिल भएको छैन है। म यो जातको हो, मलाई यस्तो भनिरहेको छ भने मलाई फिल चाहिँ भएको छैन, छैन।
त्यस्तो फिल चाहिँ अहिलेसम्म छैन। देशमा फेरि धर्म निरपेक्षता पनि छ होइन, अहिले देश सङ्घीयतामा छ, गणतन्त्रमा गएको छ।
हजुर
यो देशभित्र अहिले चाहिँ वर्तमानको अवस्थामा जल्लो बल्लोको अवस्थामा यता गोरु खानेको विषय पनि चलिरहेको छ कि पूर्वतिर पश्चिमतिरको यो आवाज उठिरहेछ। यसमा के राख्नुहुन्छ तपाईँले धारणा? हिन्दू पक्षले चाहिँ गोरु खान हुँदैन भन्ने छ, अरूले चाहिँ लगभग गोरु खानुपर्छ भन्ने छ।
हुँदैन हो।
तपाईँको भनाइ चाहिँ के रहन्छ नि? ल दाङको मान्छे रोल्पाबाट थताइदियो अहिले चाहिँ।
यस्तो के भन्छ यो, अब खानु हुँदैन भन्ने चाहिँ हाम्रो धर्मले भन्छ नै, हिन्दू धर्म, हामी हिन्दू धर्मवालाले भन्छ नै, तर त्यो जानी जानी पनि अब कहीँ कसो भइरहेको हुन्छ, भइरहेकै हुन्छ नि त। अब एकमाथि हाम्रो राष्ट्रिय जनावर भनेपछि गाई हो नि त। अब गाईलाई हामीले पुज्नु पर्ने हो नि त, त्यो ठाउँमा चाहिँ खाइराख्नु भएको हुन्छ, त्यो त सबैलाई थाहा छ, तर जानी जानी पनि अबुझ भइदिनुहुन्छ क्या सबै।
त्यसो भए खानु ठिक छ कि छैन?
अब
गोरुहरू खान, गाई खान
मेरो विचारमा चाहिँ त्यति उचित चाहिँ छैन, छैन, छैन।
उचित छैन। त्यो
अब त्यो अब जुनलाई राष्ट्रिय जनावर मानिसकेका छ, जसलाई पूजा गर्नुपर्ने ठाउँमा त्यसलाई काटेर त्यसको हिंसा गर्नु चाहिँ भएन जस्तो लाग्छ मलाई।
जसले खाए होइन मूलवासीहरू भनेर चिनिन्छन्, उनीहरूको धर्म संस्कृतिले चाहिँ त्यो चढाउनु पर्ने राख्नुपर्ने छ भन्ने कुरा पनि छ नि फेरि।
हुनसक्छ त्यो हाम्रो धर्मले चाहिँ त्यो भन्यो नि त। अब हाम्रो हिन्दू धर्मले चाहिँ खानुहुन्न, पाप हुन्छ, हिंसा यस्तो गर्नुहुन्न भन्छ नि त।
हजुर।
तर अब खै कुन धर्मले भन्छ, हुन नि सक्छ।
खुसीको तर्फबाट खानु हुँदैन भन्ने पक्ष नै भनौँ होइन। अनि अर्को कुरो केही समय
अब म त हिन्दू धर्म नै हो नि त, हिन्दू हिँड्ने धर्मावलम्बी नै हो नि त, त्यही भएर
त्यसबाट रिस उठ्छ होला त है, गाई गोरु खाने मान्छेहरू कुरा गर्दाखेरि खायो भन्दा त खुसीलाई त बहुत बेखुसी हुन्छ होला नि है।
दुःख पनि लाग्छ। अब थाहा छ नि त सबैलाई खानुहुन्न भन्ने थाहा छ, सबैले बुझ्नु भएको छ, त्यही माथि पनि अब बुझेर पनि त्यस्तै बुझ पचाएर खाइदिनुहुन्छ कि अब खै के भन्ने त्यस्तालाई है।
दुःख लाग्छ त्यसको यसको मतलब है।
दुःख त लागिहाल्छ।
अनि योभन्दा अगाडि अधिवक्ता भगवती पाण्डेले मगर तामाङ जातिहरूमा अथवा अन्य जातहरूमा पनि यो दिदीभाइको बिहे हुन्छ अथवा म पनि मगर हो कि होइन भन्ने कुराहरू गर्नुभएको थियो, मामाको छोरी होइन, उहाँले के तर्फबाट भन्नुभयो, यो तपाईँले कसरी देख्नु भएको छ?
मैले चाहिँ मेरो नजरमा चाहिँ अब प्रचलनमा थियो, छ पनि मगर, खास गरी मगर समुदायमा प्रचलित छ मामाको छोरी बिहे गर्ने भनेर चलन पनि छ छन त।
मामाको छोरी चाहिँ बिहे गर्न पाइनेछ होइन?
तर मेरो नजरमा चाहिँ मलाई त्यो उचित लाग्दैन। मलाई अब किन
ला तपाईँ पनि त्यो भगवती पाण्डेमै जानुभयो?
मलाई लाग्दैन, किन भन्नु, अब जस्तै जस्तै भनौँ तपाईँ र म दुई भाइ, तपाईँ ल मानौ तपाईँ र म दुई भाइ नभयो होइन, उदाहरणको लागि जस्तै तपाईँ र म दुई भाइ नभयो, अब तपाईँ र मेरो छोराछोरी पनि जन्मियो, त्यो तपाईँ र म दुई भाइना भइसकेपछि हाम्रो छोराछोरी पनि त दुई भाइना हुनु पऱ्यो नि।
यता हेरेर भन्नुहोस्, म मगर परेँ ल। कसरी ल?
अनि कसरी दुई भाइनाको छोराछोरी बिहा गर्ने, त्यस्तो हुन्न।
बिहा गर्ने भने यो हुँदैन है फेरि।
त्यस्तो मलाई
मगर तामाङ जस्ता समुदायहरूले जातहरूले चाहिँ मामाको छोरी बिहे गर्न पाउने छ, यो संस्कार चलिआएको छ, पुर्खैदेखि चलिआएको छ।
छोरी बिहे गर्छ, बिहे चल्छ।
तपाईँले चाहिँ फेरि यो किन होइन भन्नु, फेरि खुसीले किन होइन भनेको हो?
मलाई अब मैले पुरै त्यो आलोचना चाहिँ दिन खोजेको चाहिँ होइन, पुरै होइन भन्न खोजेँ। मैले अब परिवर्तन पनि त गर्न सक्दैन, उहाँहरूको प्रचलन हो मेरो विचारमा भनेको
तपाईँको पनि हुन्छ हुँदैन? तपाईँको पनि हुन्छ नि, मामा छोरी बिहे गर्न पाइन्छ नि, हुन्छ।
नै हुन्न। मैले त मेरो फुपूको छोराहरू हुन्छ नि त, फुपूको छोराहरूलाई मैले टिका लगाइदिन्छु, 10 तिहारमा टिका लगाइदिन्छु कि मैले दाइ भाइ मानेर।
फुपूको छोरा ठिक छ, फुपूको छोरालाई टिका लगाइदिनुहुन्छ होइन तपाईँले होइन?
हजुर हजुर
तपाईँको बुवालाई कसैले मामा भन्नुहुन्छ ल मानौ रे होइन, अनि तपाईँले बिहे गर्नु पाउने नपाउने उहाँहरूले?
हजुर। अब यस्तो
तपाईँको बुवा र तपाईँको फुपू होइन, फुपू मानौँ होइन, फुपू हुनुहुन्छ होइन, तपाईँको फुपू हुनुहुन्छ नि, फुपूको छोराले तपाईँको बुवालाई ड्याडीलाई मामा भन्नुहुन्छ, अनि फेरि तपाईँलाई बिहे गर्नु पाउने कि नपाउने?
हजुर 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 मामा भन्नुहुन्छ भने पनि नपाउने। मैले त सिधै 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 डाइरेक्ट मैले साली कोही फुपूको छोरालाई कोहीलाई पनि मैले भेना आजसम्म भने होइन, सबैलाई दाइ भनिदिन्छु, मैले दाइ भाइ भनिदिन्छु।
अधिकार छ कि छैन साली भनेर? तपाईँको संस्कारमै छैन कि छ भएर अहिले परिवर्तन गर्नुभयो कि?
भयो होला होला पनि, तर ममा छैन त्यो संस्कार।
ला यति बेला मामाको छोराले हेर्दै हुनुहुन्छ भने के गर्ने नि फेरि?
हेरिराख्नु भयो होला, मामाको भन्दा फुपूको छोराहरूले हेरिराख्नु भयो होला।
ए फुपू सरी
मैले सबैलाई थाहा छ, मलाई के भन्छ घरमा पनि सबै फुपूको छोराहरू हुन्छ नि, मैले कोहीलाई पनि भेना भनेर यसरी भनेन, पक्का कन्फर्म।
पक्का होइन। अहिले चलनमा चाहिँ दाई बहिनी भन्ने चलन छ कि, तर बिहे गर्न सकिन्छ नि, मिल्छ नि। अहिले भेनाजु साली भन्ने ठाउँमा चाहिँ दाई बहिनी भन्ने चलन छ कि, साली बहिनी भेनाजु दाई भन्ने चलन छ।
मैले त होइन, मैले पुरा दाइ नै मान्छु। मलाई त बिहा गर्नै पाइनँ, मेरो फुपूको छोराले बिहा गर्नै मिल्दैन मलाई।
हो पक्का हो।
मैले त पुरा दाइ मान्छु, मनदेखि हृदयदेखि नै दाइ मान्छु नि त मैले।
ल ठिक छ, त्यो आफ्नो संस्कार हो।
अब किनकि अब फुपू भनिसकेपछि त बुवाको बहिनी हो नि त, दिदी वा बहिनी
तर छ नि यो, तपाईँ रोल्पामै बस्नु भएको छ, रोल्पामै जन्मिनु भएको, हुर्किनु भएको, दाङमा हुनुहुन्छ, धेरै जातिहरूमा चाहिँ छ नि, छ कि छैन?
छ छ न त, यो प्रचलनमा छ, एकदमै प्रचलनमा छ भनौँ न यो त।
मगर समुदायमा छ, तामाङ समुदाय छ, अरू सबै छ।
तर प्रचलनमा भए पनि आफ्नो ठाउँमा छ त्यो छ न त, तर भए पनि मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ भनौँ न मलाई।
ल त्यसो लाग्छ है, खुसीको तर्फबाट त्यसो लाग्छ। तर अब चाहिँ खुसीले चाहिँ आफ्नो फुपूको छोरासँग बिहे नगर्ने निदो गरेपछि गाह्रो भयो।
निद होइन, मैले निद होइन, बच्चैदेखि दाइ भाइ भन्छु, कहाँ मिल्छ कि।
ल ठिक छ, ठिक छ। यति बेला खुसीको परिवारलाई हेर्दै हुनुहुन्छ भने पनि अन्यथा नल्याइदिनु होला। हाम्रो कुराकानी, हाम्रो गफ हो यो, हाम्रो परिवेश, हाम्रो समाजमा चलिरहेको रीतिरिवाजलाई हामीले अलिकति कुरा गर्न खोजेका हौँ। गल्ती भए माफी पाऊँ है, हुन्छ?
हजुर होइन,
अब तपाईँ चाहिँ एक्टिङमा बढी रुचि राख्ने मान्छे होइन। अब रेखा थापा नायिका, रेखा चर्चित नायिका रेखा थापाको एक्टिङ गरेर देखाउनु पर्यो।
रेखा थापाको एक्टिङ मैले अब जुन भए पनि तपाईँ हिरो ल मानौ हिरो, रेखा थापाको हिरो नै मानौ न त।
ल मलाई हिरो कुन चाहिँ हिरो सम्झिने ल भन्नु न। म हिरो जस्तो छु कि छैन? म हिरो जस्तो छु कि छैन कि? अलि चाउरी पऱ्यो जस्तो लागेको छ।
हुनुहुन्छ होइन, त्यस्तो अझै हुनुहुन्छ, हिरै हुनुहुन्छ अझै।
धन्यवाद, त्यसको लागि तारिफ गरेकोमा धेरै धेरै धन्यवाद छ। मुरी मुरी पाठी पाठी कुन चाहिँ हिरो मान्ने ल मलाई? त्यो आफूले रुचाएको हिरो मानेर रेखा थापाको एक्टिङ गरिदिनु भयो।
यस्तो मैले पुरै एक्टिङ गरिदिन्छु, केटाको पनि केटीको पनि। केटाले यस्तो भन्नुभएको थियो भनेर केटीको एक्टिङ गरिदिन्छु नि त है।
हो ल ल ठिक छ। ल म मात्र नमुना चाहिँ म एउटा हिरो मात्रै भयो ल।
हजुर। उफ बुड्डु, यति पनि थाहा छैन मेरो याद आउँदा, मेरो याद आउँदा कहाँनिर कहाँनिर मन छुन्छ, मेरो याद आउँदा कहाँनिर मन छुन्छ त्यहीँ लाग्छ भाइ।
यहाँनिर सुन्छ
त्यो चाहिँ अलि मिलेन कि अनि, मिलेन कि अनि अलि मलाई डाइलगमा कन्फ्युज भयो कि अगाडि पछाडि।
ओर्ले रमाइलो। यो भेटमा हाम्रो कुराकानी भयो, अरू के के भयो होला?
हजुर हजुर।
पहिलो भेटमा के भयो र हाम्रो चाहिँ कुराकानी मात्रै भयो होइन, अरू चिनजान भयो।
कुराकानी भयो, चिनजान पनि भयो नि त, हामी फर्स्ट टाइम भेट पनि भयो नि त, त्यही भएर चिनजान पनि भयो।
ल हजुर ल ठिक छ। धेरै दर्शकले मन पनि पराउनु भयो अथवा पराउनु भएन, त्यो त भोलिको दिनमा थाहा होला होइन।
हजुर।
र अन्तिमतिर आएका छौँ, यसो मनमा लागेका कुराहरू केही भन्न अझै पनि बाँकी रहेका कुराहरू छ भने, छुटेका छ भने खुसीले राख्नु पर्यो।
छैन, त्यस्तो केही छुटेको छैन, छैन
केही पनि छैन छ।
छैन। भिडियो हेरेर चाहिँ कस्तो छ प्रतिक्रिया चाहिँ दिनै पर्छ, दिनु होला।
हजुर।
राम्रो लाग्छ या लाग्दैन, सबैलाई राम्रो पनि नलाग्न सक्छ, सबैलाई राम्रो लाग्छ भन्ने पनि त छैन, त्यही भएर प्रतिक्रिया दिनु होला, थप सुधार गर्ने कोसिस गर्नेछु।
नमस्ते, बाबाई, टाटा।
यतिलाई बाई, टाटा।